गाइज, आज चाहिँ हामी ग्रासाको डाँडामा आएको है। हेर्न सक्नुहुन्छ ग्रासाको डाँडा कति राम्रो छ, यहाँबाट कति राम्रो भ्यू देखिन्छ। यदि हजुरहरू पनि लिस्बनमा हुनुहुन्छ या अन्त कतैबाट घुम्न आउने सोचमा हुनुहुन्छ भने हजुरहरू ग्रासाको यो डाँडालाई पनि आफ्नो भिजिटिङ पोइन्टको रूपमा लिन सक्नुहुन्छ। हजुरहरू आएर यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ऊ त्यो पारी देखेको चाहिँ सेसाल ब्यारेरियो अनि अल्मादा हो। अनि यहाँ चाहिँ कति राम्रो भ्यू देखिन्छ। वा, देख्न सक्नुहुन्छ कति राम्रो भ्यू आएको छ यहाँबाट चाहिँ। ऊ त्यो पारी समुद्रको बिचमा चाहिँ ठुलो ठुलो सिपहरू हुन्थ्यो, आज चाहिँ छैन। सायद केही कारणले या न्यु इयर भएको हुनाले, हिजो चाहिँ यहाँ न्यु इयर थियो, न्यु इयर भएको कारणले चाहिँ सायद यहाँ सिप नआएको हुनसक्छ, नत्र यहाँ तिनवटा चारवटा सिप भइरहेको थियो, अहिले चाहिँ छैन। यहाँ ग्रासाको डाँडामा यो भ्यू देख्नका लागि यहाँ धेरै मान्छेहरू छन्। यहाँबाट विभिन्न स्थानबाट, विभिन्न देशहरूबाट चाहिँ यो ग्रासाको डाँडाबाट यो तलको भ्यू हेर्नको लागि चाहिँ यहाँ आउनुहुन्छ। त्यसैले आज हामी पनि, मेरो साथी चाहिँ यहाँ छ, हामी भनिहाल्यो, यहाँ चाहिँ मेरो साथी छ, मेरो साथी र म आएको छु आज चाहिँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरू आएर यस ग्रासाको डाँडामा आफूलाई मनोरञ्जित बनाउन सक्नुहुन्छ। हजुरहरूलाई welcome छ। यहाँ देख्न सक्नुहुन्छ कति रमाइलो छ। हामी चाहिँ बेलुका राति आएको भएर अलि डिफ्रेन्ट देखेको छ। अझ दिउँसो घामको समयमा आउनुभयो भने चाहिँ यहाँ अझ हजुरहरूले एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ। तर रातिमा पनि राम्रो देखेको छ, त्यति नराम्रो त भन्न सकिन्न, तर पनि ठिकै छ अहिलेलाई चाहिँ। राति नै भए पनि राम्रो देखिएको छ। हजुरहरू दिउँसोमा घाम लागेको समय, पानी परेको समय चाहिँ त्यति राम्रो देखिँदैन। जब घामको समय हुन्छ त्यस टाइममा चाहिँ समरमा धेरै मान्छे हुन्छ। अहिले विन्टर चलिराखेको हुनाले त्यति मान्छे छैन। हजुरहरू चाहिँ समरमा आफूले चाहिँ यस ठाउँलाई चाहिँ आफ्नो भिजिटिङ पोइन्टको रूपमा लिएर चाहिँ आउन सक्नुहुन्छ। यहाँ आउनको लागि टुकटुकी लिन सक्नुहुन्छ। टुकटुकीको साथै यहाँ चाहिँ एउटा ग्रासा मार्टिमोनिसबाट यहाँसम्म आउनको लागि एउटा हजुरले चाहिँ ट्राम पनि लिन सक्नुहुन्छ। यहाँ चाहिँ बसहरू त्यति आउँदैन, आउन त आउँछ, अलिक माथिसम्म आउँछ। हजुरहरूले चाहिँ ट्रामलाई र टुकटुकीलाई चाहिँ आफ्नो ट्रान्सपोर्टेसन को रूपमा यात्रा गरेर यहाँसम्म आउन सक्नुहुन्छ। हिँडेर पनि आउन सक्नुहुन्छ, तल समुद्रको किनार किनारै आउन सक्नुहुन्छ र त्यहाँबाट माथि चढ्दै र कसैलाई सोध्दै आउनुभयो भने हुन्छ। यहाँ सबैले इङ्ग्लिस बोल्छ। हजुरहरूले सोध्दै आउन सक्नुहुन्छ है। मैले गाइस भिडियो बनाएको होइन, चल्दै चलेन होइन, म फेरि बनाउँदैछु। यहाँ चाहिँ यस्तो घरहरू, सबै घरहरूमा चाहिँ यस्तो खालको डिजाइन पेन्टिङ देख्न सक्नुहुन्छ। जस्तै नेपालमा मन्दिरहरूको मा चाहिँ बनाए जसरी यहाँ यसरी बनाउन सकिन्छ, यसरी पेन्ट गरेको हुन्छ। यो चाहिँ एकदम यिनीहरूको चाहिँ पुरानो फातिमा भन्नाले यहाँ चाहिँ भगवान्को रूपमा लिन्छ। अब चाहिँ हामी उतापट्टि जाँदैछौँ गाइजहरू। यहाँ चाहिँ मेरो साथी मन्जु छिन्। हजुरहरूले आउनको लागि यस्तो टुकटुकी युज गर्न सक्नुहुन्छ। यहाँसम्म आउनको लागि यस्तो पाइन्छ। ग्रासाको डाँडा जाने भने नि हजुरहरूलाई जस यसरी ल्याइदिन्छ, हजुरहरू आउन सक्नुहुन्छ। अहिले चाहिँ यहाँ ट्राम पाएको छैन, एकछिनमा यहाँ ट्राम पाउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ विन्टरको सिजन भएको भएर त्यति मान्छे छैन गाइज, लास्ट चिसो छैन। हजुरहरूले यस्तो टुकटुकी हुन्छ, यस्तोमा हजुर आउन सक्नुहुन्छ ग्रासा हेर्नको लागि। यहाँ चाहिँ निकै रमाइलो भिजन छ।
हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। यता चाहिँ लास्टै अँधेरो छ गाइज, भुतिया तर्साउने जस्तो ठाउँ छ। यता चाहिँ खासै लाइट रहेनछ गाइज होइन, तर पनि कति राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ कति धेरै मान्छेहरू छ। मेरो साथी चाहिँ मा झन्डै लडेको गाइज। यहाँ मेरो पछि पछि मेरो साथी छ। यहाँ चाहिँ टुरिस्ट गाइड गर्दैछन् होइन। टुरिस्ट गाइड गर्दैछ, देख्न सक्नुहुन्छ कति रमाइलो छ यहाँनिर। लास्टै चिसो गाइज यहाँ त, यतापट्टि त लास्टै जाडो पो रहेछ त बाबा। कति ठुलो रुख छ यहाँ चाहिँ। यसरी घरको मुनि चाहिँ यस्तो रुखहरू बनाइएको छ। घर भन्नाले पसलको मुनि कति ठुला ठुला रुखहरू रहेछन् गाइज होइन, हजुरहरूले देख्नुहुन्छ। उतापट्टि नि जाने हुन त यस्तै हो। यहाँ यस्तो स्ट्याचु छ, यहाँ त्यस्तो स्ट्याचु। अनि अघि मैले देखाएको जस्तो जिसस क्राइस्टको फोटोहरू चाहिँ हजुरले पोर्चुगलमा चाहिँ प्रशस्तै मात्रामा देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी। यहाँ रेस्टुरेन्टहरू अहिले त सबै खाली छ, किनभने यहाँ विन्टर चलिरहेको छ, तर समरमा यहाँ रिजर्भेसन हुन्छ। आछुवामा कति जाडो र ट्राम पनि बन्द भएको के हो आज त? ट्राम पनि एउटा अन्न त अघि नै आएको थियो, बन्द भइसक्यो जस्तो ट्राम। त्यहाँनिर चाहिँ एउटा म्युजिसियन गीत गाउँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज मेरो साथीले बोर मानेर बसिराखेको छ, किन गाइज होइन थाहा भएन। मेरो मन्जुले आज पुर्के हे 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 हा पुर्के सुराएर सिरक ल्याउनु पर्छ नि। टुकटुके टुकटुकी टुकटुके। आज अघि आउँदा मात्रै दुईवटा ट्राम भेट्यो, नत्र भेट्यो छैन। ए आयो आयो ट्राम पो। यस्तो ट्राम हुन्छ यहाँ चाहिँ गाइज होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तोमा हजुरहरू यो चाहिँ एकदम पुरानो हो। यहाँ चाहिँ यसमै चढ्नको लागि पनि धेरै टुरिस्ट पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्छ, देख्न सक्नुहुन्छ। माथि मोनेस्टुबेल यस्तो लेखेकोमा चाहिँ हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ।
Sim.
Não faz mal.